नमस्ते साथीहरू, म हुँ तपाईहरुको साथी नारायण हुमाल। मैले चाहिँ यो भिडियोमा टोटल स्टेसनको सहायताबाट चाहिँ कुनै पनि कन्ट्रोल पोइन्टको मद्दतबाट चाहिँ कसरी चाहिँ स्टेक आउट गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु यो भिडियो मार्फत। साथसाथै स्टेक आउटको महत्त्व के छ र कसरी गरिन्छ भन्ने पुरा प्रोसेस चाहिँ तपाईले यो भिडियो हेरेर जान्न सक्नुहुनेछ। अब सबैभन्दा सुरुमा चाहिँ हामीले कुनै पनि ठाउँको सर्वे गर्छौँ र त्यो सर्वे गरेको डाटालाई चाहिँ हामीले कम्प्युटरको मार्फतबाट चाहिँ हामीले ड्रइङमा प्लट गर्छौँ र त्यो ड्रइङमा प्लट गर्दा चाहिँ हामीले डिजाइन गर्दा चाहिँ विभिन्न ठाउँहरू चेन्ज भइरहेको हुन्छ र त्यो ठाउँलाई चाहिँ हामीले जमिनमा मार्किङ गर्नको लागि चाहिँ विशेष गरी हामीले स्टेक आउट गरिन्छ। जस्तो कुनै पनि जग्गाको प्लानिङ गर्दाखेरि पनि हामीले पहिला त्यसलाई चाहिँ ड्रइङ बनाउँछौँ र त्यो ड्रइङ गरेको डाटालाई चाहिँ हामीले जमिनमा कता र कुन ठाउँमा छ भनेर पत्ता लगाउनको लागि चाहिँ स्टेक आउट गरिन्छ। अब मैले चाहिँ अब यही मैले जुन अगाडिको भिडियोमा बनाएको थिएँ त्यसैलाई चाहिँ मैले स्टेक आउट गरेर चाहिँ यसको कोअर्डिनेट जस्तो यसको रिसेक्सन गरेर यो ठाउँको पोजिसन पत्ता लगाएको छु र अब यसको आधारमा चाहिँ मैले स्टेक आउट गरेर चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। अब जस्तो मैले यसमा चाहिँ पहिला यसको कोअर्डिनेट हाल्नुपर्ने हुन्छ। जस्तो यसको स्टिङ कोअर्डिनेट छ 35 63 53.519 अनि यसै गरी यसको नर्दिङ छ 30 56 501.026। अब मैले हाइट चाहिँ हाल्नु पर्दैन किनभने मैले यो चाहिँ अहिले साधारणतया किता नापीको जस्तो गरी काम गरिरहेको छु। यदि तपाईँहरूले चाहिँ टोपो म्याप बनाउनुहुन्छ भने चाहिँ हाइट पनि एकदम जति हो त्यो मिलाएर हाल्नुपर्छ र त्यसको आधारमा चाहिँ यसले दिन्छ। जस्तो मैले अब यसलाई चाहिँ सेट गरिदिएँ, ओके। ल यो पोइन्ट चाहिँ सेभ भएको छ। यसको मैले 1000 भनेर दिएको छु। अब यसलाई मैले ब्याक गरेर तपाईँहरूलाई देखाउँछु। ल अब हामीले चाहिँ स्टेक आउट गर्दैछौँ। जस्तो F2 मा जानु पऱ्यो। अब यसले भन्छ सेट जब भन्छ। सेट जबमा चाहिँ हाम्रो यही छ, यसलाई केही गरिरहनु परेन। ल लिस्टमा गएर गर्यो भने चाहिँ के थियो अरे हाम्रो यहाँ आरइसिटी भन्ने छ। ओके भइगयो, यो सेट जब यसबाटै भइहाल्यो। अब यसमा चाहिँ हामीले स्टेसन हाल्नुपर्ने हुन्छ। F2 गर्नु पऱ्यो, यो हाल्नु पऱ्यो। यो स्टेसन नम्बर चाहिँ हाम्रो 1000 हो। अब यो 1000 छँदैछ, हामीले यसलाई ओके गरिदिउँ। लिस्टबाट यसलाई 1000लाई हालिदिउँ, केही छैन, 1000 ओके ओके। ल 1000 यो सेट भइसकेको छ। अब हामीले चाहिँ ब्याक सेट गर्नुपर्ने छ। F3 back set भनेको हामीसँग कोअर्डिनेट छ, त्यस कारणले कोअर्डिनेटबाटै गरिदिउँ। त्यो चाहिँ हाम्रो 1001 हो। 1001लाई चाहिँ हामीले यो हालिरहनु पर्दैन, लिस्टमा गएपछि यसले 1001 को यहाँनिर गर्छ। अब यसलाई चाहिँ मैले त्यसलाई बाइसेट गरेर यसलाई पढ्नुपर्ने हुन्छ। र यसलाई मैले पढिसकेँ, यसलाई मैले ब्याक सेट गरिदिइसकेको छु होइन। अब यो ब्याक सेट भइसकेपछि यसले एफओबाट चाहिँ स्टार्ट गर्नु भन्छ। अब जस्तो यहाँनिर डिस्प्लेमा देखिन्छ, जस्तो अब कुन चाहिँ पोइन्टलाई चाहिँ हामीले रिकग्नाइज गर्ने भन्ने कुरा आउँछ यहाँनिर होइन। यसमा चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग यो पोइन्टको कोअर्डिनेट छ, यसको पनि कोअर्डिनेट छ, त्यसको पनि कोअर्डिनेट छ। हामीले चाहिँ अब त्यो अर्को पोइन्टलाई चाहिँ फाइन्ड आउट गर्छौँ। मैले यहाँ पढेको छु र यहाँ डिस्प्लेमा चाहिँ के भन्छ भन्दाखेरि यसले चाहिँ 15 मिटर पछाडि जानु भनिरहेको छ यसले। ल 15 मिटर पछाडि जानु, अब 15 मिनट एक ऊ छ, अब 15 जानु त पर्यो। अब ल त्यसलाई एकछिन। र यसमा चाहिँ जुन यो एङ्गल छ, एङ्गललाई चाहिँ 0 बनाएपछि यसको जुन यो पोजिसन चाहिँ फिक्स हुन्छ, त्यसमै चाहिँ अब कति मिटर उता जान्छ अथवा अगाडि आउँछ भन्ने कुरो देखाउँछ। जस्तो मैले अब यसलाई एङ्गललाई चाहिँ 0मा सेट गरिदिन्छु। लगभग 0मा ल्याएपछि चाहिँ हामीलाई एकदमै काम गर्नलाई सजिलो हुन्छ। ल यतिको हुँदाखेरि हुन्छ। ल यतिको आउँदाखेरि चाहिँ लगभग टेन्टेटिभमा ल्याएको छु मैले, अब मिल्छ। ल अब हामीले चाहिँ यति गरिसकेपछि चाहिँ अब एङ्गल मिलाइसकेको छ। अब यो चाहिँ लगभग हो। ल अब तपाईँ चाहिँ कति जानु पऱ्यो भन्दाखेरि 6 मिटर 60 सेन्टी पछाडि भयो भने चाहिँ हाम्रो यो पोइन्ट ठ्याक्क पत्ता लाग्छ। र अब चाहिँ मैले ल अब चाहिँ हामी ठ्याक्क पोजिसनमा पुगिसक्यौँ। जस्तो यो अब 0.0 ल र यसरी चाहिँ कुनै पनि ठाउँको पोजिसन पत्ता लगाउन सकिन्छ।
र यसरी चाहिँ स्टेक आउट गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले जुन त्यो डाटा छ, त्यो डाटालाई चाहिँ टोटल स्टेसनमा हामीले राख्छौँ। र त्यसमा राखेपछि चाहिँ त्यो डाटालाई चाहिँ हामीले कुनै पनि दुईवटा पोइन्टको आधारमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गरेर चाहिँ त्यसको ओरिएन्टेसन गरेपछि चाहिँ हामीलाई कुन चाहिँ पोइन्टको चाहिँ स्टेक आउट गर्नुपर्ने हो, जमिनमा चिन्ह लाउनु पर्ने हो, त्यो पोइन्ट चाहिँ हामीले टोटल स्टेसनमा चाहिँ हामीले त्यसलाई चाहिँ चिनाउने काम गर्छौँ। र त्यसको आधारमा चाहिँ हामीले जुन पोइन्ट चाहिँ हामीलाई ग्राउन्डमा चाहिने हो, त्यसलाई चाहिँ हामीले टोटल स्टेसनको सहायताबाट चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ त्यो पोइन्टलाई चाहिँ जमिनमा पत्ता लगाउन सकिन्छ। यसरी चाहिँ हामीले स्टेक आउटबाट चाहिँ कुनै पनि ठाउँको ड्रइङ, हामीले प्लट गरेको ड्रइङमा भएको डाटालाई चाहिँ एक्चुअल ग्राउन्डमा चाहिँ पत्ता लगाउन सकिन्छ। साथसाथै कुनै पनि ठाउँ चाहिँ हामीले पत्ता लगाउनु पर्यो सर्वे गर्दा गर्दै भने पनि हामीले यो विधिबाट चाहिँ गर्न सकिन्छ। लेआउट गर्नको लागि इन्जिनियरिङ सर्वेमा यो विधि एकदमै पपुलर विधि हो।